विक्रम सम्वत 1850 नुवाकोटमा एउटा बौलाहा मताहा राजाको मगज खुस्कियो, रणबहादुर शाह। इतिहासमा यस्तो एउटा विवादित राजा बौलाहा सन्की राजा भनेर चिनिन्छ। आफ्नै बुबाको सिंहासन खोज्न दुस्साहस गर्ने राजा, जसबाट हुकुम जारी भयो। 1000 भन्दा बढी तामाङहरू काटी खोल्सामा पानी होइन रगत बग्यो। लास उठाउने मान्छे कोही बाँकी रहेन। महिनौसम्म त्यसै लडिरह्यो। त्यो सुन्दा त्यो काल्पनिक जस्तो लाग्छ, तर यो रणबहादुर शाहको आदेश पत्र हेर्नुहोस् र आफै भन्नुहोस्। लच्याङ विद्रोह। लच्याङमा विद्रोह गर्दा काटिएकाहरूको सन्तानको घरबारी थामिदिए लालमोहर। त्यहाँका मुर्मीहरूको नाममा रणबहादुर शाहले 1850 श्रावण श्रुति 2 रोज 4 मा मुकाम कान्तिपुरबाट जारी गरे। पाण्डे मार्फत त्यहाँ पठाइएको पत्रको व्यवहार यस्तो छ। श्री दुर्गाज्यू 1, श्री भैरवी स्वस्ति श्री श्री महाराज धीराज कस्य रुक्का आगे लच्याङका मुबी प्रजापति तिमीहरूका गाउँका उपत्र्या कुल पस्ता तेरा हुलमुलमा जो सन्ची धुवा हुन् काटिया उनका कबिलालाई आफ्ना आफ्ना जग्गामा बस भनी फिराई बक्सेको छ। तिमीहरूको घर परिवार शेष सोरिया जो रह्याको आलमाल भागी गएका जो छौ आफ्ना घर परिवारमा आइबस। धामीका मार्फत को टहला परापूर्वको रीत गर। इति श्री सम्वत 1850 साल श्रावण श्रुति 2 रोज 4 मुकाम शुभम कान्तिपुर शुभम। श्री दुर्गाजी तथा भैरवीको कृपाले श्रीमान महाराज धिराटबाट जारी गरिएको यो आदेशपत्र अनुसार लच्याङका मुख्य मूर्खी अगुवा प्रजापतिलाई जानकारी गराइन्छ, तपाईहरूको गाउँमा भएको उपद्रव र झगडाका कारण जो मानिसहरू साँची धुवा बसोबास गर्नेहरू भागेर अन्यत्र गएका छन्, उनीहरूलाई पुनः आफ्ना जमिनमा फर्केर बस्न भनिएको छ। तपाईहरूका घर खेतबारी आदि छाडेर भागेका सबै व्यक्तिलाई आफ्नो घरमा फर्केर बस्न लगाउनुहोस्। धामी मध्यस्थ सूचक मार्फत पुरानो परम्परा अनुसार कामकाज र व्यवस्था सञ्चालन गरिरहनुहोस्। यो आदेश सम्वत 1850 साल श्रावण शुक्ल द्वितीय रोज 4 मा कान्तिपुरबाट जारी गरिएको हो। शुभम। 1000 तामाङहरूको एकै चिहान। तामाङहरूको इतिहास लामो छ। तामाङहरू तामाङ ता घोडा माङ योद्धा वरियर। इतिहासमा कैयौँ पल्ट विद्रोह र राज्यले कहिले हातमा लिन नसकेको जाति। 2017 सालमा खनियावास तामाङ विद्रोह गर्दा बहुदलमाथि नजरबन्द भयो। राजा महेन्द्रले कु गर्यो, त्यही तामाङ विद्रोहले राजा डरायो। इतिहासमा राई, लिम्बू, मगर, गुरुङ सबैले एकीकरणपछि राज्यसँग सम्झौता गर्यो। ती लडाकु सेनामा समायोजन भयो, तर तामाङले मानेन, न्यु खोजिरह्यो, पटक पटक विद्रोह गरिरह्यो। त्यसैले तामाङलाई राज्यले लखेट्यो, मासिने बनायो र राज्यको तल्लो स्थानमा राख्यो। सुरो योद्धा र युद्धकलामा पारङ्गत तामाङहरू गलत कामको लागि इतिहासदेखि वर्तमानसम्म सत्ताले प्रयोग गरिरह्यो। इतिहासमा पृथ्वीनारायण शाहले काठमाडौँमा नाकाबन्दी गरेपछि केही सिप नलागेर तामाङहरूको सहयोगमा जयप्रकाश मल्लले देवस्व झिक्ने, देवताको गरगहना र गजुर झिक्ने अनि भोटिया चोर अर्थात् तामाङ सुरक्षा दस्ता पालेर आत्मरक्षा गर्ने, गोर्खाको व्यापारीको बाटो छेकेर माल सामान लुट्ने, गोर्खाको मान्छेको घरमा पठाई उपद्रव मचाउने र आगो लगाइदिने काम गरेको इतिहासमा पाइन्छ। पछि पृथ्वीनारायण शाहले आफ्नो पालामा तामाङहरूलाई पनि नराम्रो काममा प्रयोग गरेर युद्ध हारेका कीर्तिपुरीहरूको नाक काट्न लगाएको इतिहास पाइन्छ। 2017 सालको खनियावास विद्रोहमा पनि नेपाली काङ्ग्रेसबाट तामाङहरूलाई अघि सारेर प्रयोग गरेको देखिन्छ। तामाङहरूलाई राज्यले एउटा अभाव, दमन र मुलुकी ऐनको बन्धनमा राखिरह्यो। त्यसैले विद्रोही तामाङहरू अराजक भई आफ्नो हक अधिकार नपाउँदा इतिहासदेखि लुट मचाउने, उपद्रव गर्ने बनाइरह्यो। पछिल्लो समय कतिपय राजनीतिक दलका नेताहरूले अघि पछि त्यही तामाङहरूलाई आफ्नो सुरक्षा कवच बनाएर हिँडिरहेको देखिन्छ। चुनाव जित्न हराउन त्यही तामाङलाई प्रयोग गरेको पाइन्छ। अहिले पनि गलत रूपमा प्रयोग भइरहेको देखिन्छ। भनिन्छ बल्ल पो तामाङको हुल उठ्यो। तामाङहरूले प्रयोग गर्ने भाषा पुङ्गो। उनीहरू पुङ्गो भनेपछि आँखा नहेरी आक्रमण गर्ने सुरो स्वभावको। त्यसैले तामाङहरूलाई राज्यले कहिल्यै सेना बनाएन, किनकि आफैमाथि पुङ्गो हुन सक्ने खतरा भएर। नमस्ते दर्शकवृन्द, आज हामी अर्को प्रसङ्ग लिएर आएका छौँ, तामाङ विद्रोह र हत्याकाण्ड। विक्रम सम्वत 1850 अर्थात् आजभन्दा 232 वर्ष पहिले रणबहादुर शाह पृथ्वीनारायण शाहको नाति पहिलोचोटि नुवाकोट आक्रमण गर्नु र जित्नु चान्चुने कुरा थिएन। ठ्याक्कै 51 वर्ष पहिले जिजु हजुरबुवा नरभूपाल शाहको असफल आक्रमण पृथ्वीनारायण शाहले 1801 मा आक्रमण गरी हात पारेको थियो। तत्कालीन समयमा नुवाकोट कान्तिपुर राज्यको राजा जयप्रकाश मल्लको अधीनमा थियो। स्थानीय प्रशासन किल्ला प्रमुख शङ्करमणि भागे, तर नुवाकोटबाट नजिकै तामाङहरूको बलियो किल्ला लच्याङ्गी तामाङ गोले राजाको थियो।
गढीमा खम्बा जस्तै स्थिर भएर बसिरह्यो। गोले राजा डटेर युद्ध लडिरह्यो। दरबार रहेको चुचुरे डाँडामा गोर्खाली सेनाले पटक पटक आक्रमण गर्दा पनि विजय हासिल गर्न सकेको थिएन। त्यसपछि पृथ्वीनारायण शाहले नुवाकोटको नर्जा मण्डपको बसला देवीको पूजाआजा गरी लच्याङ विजय भएको खण्डमा कोट घर बनाउला भनी भाकेको थियो। त्यसपछि लच्याङका गोले राजालाई मितेरी लगाउने बहानामा बिना हतियार चौघडाको सिमारा तादी खोलाको किनार जहाँ बोलाएको थियो। त्यसपछि भोज भत्तेर गरी गोर्खाली सेनाले एक दिन अघि नै हात हतियार बालुवामा लुकाएको थियो र आक्रमण गरे। तैपनि लच्याङ्गी गोले राजाको मृत्यु भएन। जतिचोटि प्रहार गर्दा पनि गोले राजा उठेर आउँथ्यो। गोर्खाली फौज आश्चर्यचकितमा पर्यो। तत्पश्चात एक सुराकीको अनुसार गोले राजा तान्त्रिक भएको, उनको शिर गरी टोपी भुइँमा नझारेसम्म मृत्यु हुँदैन भने। त्यसपछि बल्ल गोर्खाली सेनाहरूले तरबारले टाउकोमा काटेर उनको हत्या गरे। त्यसपछि लचाङ्गे मुर्मी तामाङहरूले आफ्ना राजाको लासलाई चुचुरे डाँडामा पुर्याएर सद्गत गरेका थिए। रानीलाई गोर्खाली सेनाले नुवाकोटको जङ्गलमा लगेर बेपत्ता पारे। त्यसैले तामाङहरू अझै उक्त जङ्गललाई रानी हरा भन्दछ। गोले राजाको दरबार रहेको चुचुरे डाँडामा दरबारको भग्नावशेष अझै पनि देख्न सकिन्छ। प्राचीन लच्याङ राज्यको सिमानामा उत्तरमा भोट, दक्षिणमा खरान्टार, नर्जा, पूर्वमा उर्लेनी र पश्चिममा रसुवाको सरमथलीसम्म रहेको भनिन्छ, जहाँ गोले राजाले सयौं नालद्वारा शासन गरेको थियो, जसमा 12 गाउँहरू रहेको हुनाले 12 लच्याङ भनिन्थ्यो। राजा मारिएपछि सजाय स्वरूप तामाङहरूलाई त्यसै बखतदेखि नुवाकोटको भैरवीको खट जात्रामा लच्याङका 12 गाउँबाट 5-5 जनाको दरले कुल 60 जना बलिया तामाङहरू जम्मा हुन्छन्। नुवाकोट भैरवी खट जात्रामा जङ्गलबाट काठ ल्याई खट निर्माण गर्दछ, जुन निशुल्क रूपमा झारा प्रथा अनुसार उनीहरूले खट बोक्नुपर्ने हुन्छ। यस स्थिति बचाउनका लागि त्यहाँका जग्गाहरू गुठीमा राखिएका हुन् भन्ने भनाइहरू छ। तामाङ विद्रोहको जन्म 50 वर्षसम्म आफ्नो राजालाई मारेको तुस र वर्षै पछि कर र यसरी बाध्यात्मक रूपमा खट बोक्नुपर्ने भएकोले लच्याङ्गी तामाङहरूले विद्रोह गर्ने निदो गरे र रथ बोक्न नजान्ने भन्न थाले। नुवाकोटमा भैरवी जात्राको स्थान महत्त्वपूर्ण छ। त्यो जात्रा चैत्र शुक्ल पूर्णिमा चतुर्दशीका दिनदेखि सुरु हुन्छ। जात्राका क्रममा चैत्र शुक्ल पूर्णिमाको दिन भैरवी देवीलाई खटमा राखी सहर परिक्रमा गराइन्छ। साततले दरबारमा धमिनीको सिन्दुरे जात्रा गरिन्छ। त्यस्तै देवीको खटलाई धामी धमिनीसहित देवीघाट लगिन्छ। प्रतिपदाको दिन भोग बलि गरिन्छ। भोलिपल्ट चैत्र कृष्ण द्वितीयको दिन देवीको खट र धामी धमिनीलाई देवीथानमा ल्याई सिन्दुरे जात्रा गरी तलेजुमा लगिन्छ। अष्टमीको दिन लिङ्गो ढालेपछि जात्रा सकिन्छ। आफूहरू झारा तिर्न नजाने भनेर विद्रोह सुरु गरे। भयो नरसंहार। आजभन्दा 232 वर्ष अघि 1000 जनसङ्ख्या सानो होइन। त्यो बेलाको विद्रोहमा 1000 भन्दा बढी तामाङहरू काटिनु पर्यो। रणबहादुर शाहले कालु पाण्डे, जो दोस्रो कालु पाण्डेलाई लेखेको एक पत्रमा यो प्रसङ्गसँग स्पष्ट उल्लेख हुन पुगेको छ। त्यस बेलाको विद्रोह निकै ठूलो थियो। पृथ्वीनारायण शाहले आफ्नो राज्य विस्तार अभियान अन्तर्गत सबैभन्दा पहिले विक्रम सम्वत 1801 असोज 15 गते नुवाकोट जिते। गोर्खा राज्य गाभिनु अघि नुवाकोट कान्तिपुर राजाको अधीनमा थियो। नुवाकोटमै रहेको भैरवी देवीलाई मल्ल राजाले राजकीय महत्त्व दिएका थिए। त्यसै देवीको जात्रामा मल्ल राजाका भाइ छोराबाट पूजा सङ्कल्प हुने गर्थ्यो। नुवाकोट आफ्नो अधीनमा परिसकेपछि राजाकै नातेदारबाट पूजा सङ्कल्प गराउन पृथ्वीनारायण शाहले शाही ठकुरीलाई नुवाकोट दरबारमा द्वारेको जागिर दिएका थिए। विक्रम सम्वत 1825 वैशाख 6 गते बिहिबार पूजा सङ्कल्प र त्यसका लागि जिम्मेवारी प्रदान गर्दै पृथ्वीनारायण शाहले जारी गरेको लालमोहरको मुख्य बेहोरा यस्तो छ। आगे नैजराम मेदासी शाहीके अघि नुवाकोटका देवी जात्रा र दशैंमा नेपाली राजाका भाइ छोराले पूजाविधि सङ्कल्प गर्नु पर्दो रहेछ। त्यस निमित्त जहाँ वडा जोशीलाई हेराउँदा तिम्रो नाममा जुर्यो, अब उपरान्त तहाँका एकका जात्रामा दशैंमा दुई सडक जात्रामा हामीले गर्नुपर्ने पूजाविधि सङ्कल्प तिमीले गर्नु, तिम्रो शेषपछि तिम्रा सन्तानले गर्नु। आगे नै रजाम मेदासी शाहको अगाडि नुवाकोटमा देवी जात्रा र दशैंको अवसरमा नेपाली राजाका भाइ छोराले पूजाविधि धार्मिक अनुष्ठान सम्पन्न गर्नु आवश्यक रहेको छ। त्यसको निमित्त उहाँ वडा जोशीलाई नियोग गर्दा यो जिम्मेवारी तिमीको नाममा तोकिएको छ। अब त्यसपछि यहाँ एक जात्रामा दशैंमा दुई सडक जात्रामा हामीले गर्नुपर्ने पूजाविधि धार्मिक अनुष्ठान तिमीले सम्पन्न गर्नु। तिम्रो बाँकी काम पुरा भएपछि त्यस जिम्मेवारी तिम्रा सन्तानले गर्नेछ। पृथ्वीनारायण शाहकी जेठी आमा रानी चन्द्रप्रभावती खाँची ठकुराईकी राजकन्या हुन्। जीवनको उत्तरार्धमा नरभूपाल शाह राजाका राजकाजमा उदासीन भई एउटा सुसारे केटो लिएर वन वन घुमिहिँड्न थालेपछि चन्द्रप्रभावतीले गोर्खाका राजकाज सम्हाल्नुका साथै पृथ्वीनारायण शाहलाई राजपाठ सिकाएका थिइन्। पृथ्वीनारायण शाहमा चन्द्रप्रभावतीको ठूलो प्रभाव थियो। भैरवी जात्रामा धामीको काम गर्ने जिम्मा त्यहाँका डङ्गोलले पाएका छन्। उनीहरूको त्यो जिम्मा पुस्तौनी हो।
विक्रम सम्वत 1831 असार सुती 10 रोजमा पृथ्वीनारायण शाहले ज्ञानदेव धामीलाई पूजाआजाका लागि लालमोहर दिएका थिए। त्यस्तै 1832 चैत ओदी 4 रोज 7मा प्रतापसिंह शाहले उनकै ज्ञानदेवलाई भैरवी सम्बन्धी पजनीको अख्तियारी दिएको लालमोहर महेशराज पन्तले पूर्णिमाको पूर्णाङ्क 75मा प्रतापसिंह शाहले ज्ञानदेव धामीलाई नुवाकोट भैरवी सम्बन्धी पजनीको अख्तियारी दिई गरिदिएको अहिले प्रकाशनमा नआएको पत्र शीर्षकमा प्रकाशित गरेका छन्। उनैको सन्तान आजसम्म धामीको काम गर्दै नुवाकोट दरबारमा छ। खट तान्ने तामाङ भैरवी जात्रामा खट तान्ने र बोक्ने जिम्मेवारी लच्याङका तामाङहरूले सम्हाल्दै आएका छन्। भैरवी जात्रा आफैमा पुरानो हो, त्यसको एउटा हिस्सा प्राप्त तामाङहरूको पनि छ। यस राजकीय अनुष्ठानमा महत्त्वपूर्ण भूमिका रहेको पुष्टि हुन्छ। लच्याङको पुरानो र खास नाम लछ्याङ हो। प्राचीन कालमा त्यहाँ लछ्याङ डोल्मो देवी उत्पत्ति भएको स्थान जनश्रुति छ। त्यहीँबाट तिब्बतीहरूले लछ्याङ डोल्मोको प्रतिमूर्ति तिब्बत लगेको पनि जनश्रुति पाइन्छ। ती तिब्बतीहरूले चेङ्रेसी अर्थात् अवलोकितेश्वरको मूर्ति त्यहाँ छाडेका थिए। त्यही प्राचीन थलो लच्याङका तामाङहरू भैरवी जात्रामा खट बोक्छन्, लिङ्गो व्यवस्थापन गर्छन्। तामाङहरूले हरेक वर्ष 12वटा चोयाको घुम, 60 रुपियाँ र बोका सेराफाँटका भैरवी धामीलाई बुझाउनुपर्छ। भैरवी रथका लागि जाँड राख्ने र 700 केजीको भारी बोक्ने काम लच्याङका तामाङहरूले गर्नुपर्छ। त्यही कडा आदेश र काम नमानी विद्रोह सुरु गरेको मानिन्छ। यस डरलाग्दो घटना खुल्ने दुई ऐतिहासिक पात्र फरक फरक अङ्कमा दिनेशराज पन्तले श्री रणबहादुर शाहले कालु पाण्डेलाई विक्रम सम्वत 1850मा लेखेको अप्रकाशित पत्र शीर्षकमा महेशराज पन्तले विद्रोहपछि विक्रम सम्वत 1850मा लच्याङ मुर्मीलाई थामिदिई गरिएको अहिलेसम्म प्रकाशनमा नआएको पत्र शीर्षकमा ऐतिहासिक पत्र छापेर लच्याङको तामाङ विद्रोह र नरसंहारबारे प्रकाश पारेका छन्। स्थानीय जनश्रुति अनुसार त्यहाँ गोले राजा स्थानीय प्रशासक थिए। पृथ्वीनारायण शाहको हातमा नुवाकोट पर्नुभन्दा अघि गोले राजा र रानी गोर्खालीहरूको छलकपटबाट मारिए। 50 वर्षपछिको घटना विक्रम सम्वत 1850को जेठ महिनाको पहिलो साता र साउन महिनाको दोस्रो साता 10 गते गरी दुई पटक भएको थियो। यस घटनामा हजारौं तामाङहरू बलिदान भएको तत्कालीन राजा रणबहादुर शाहको स्वयं अभिव्यक्तिले नै पुष्टि गर्छ। यस डरलाग्दो घटना खुल्ने दुई ऐतिहासिक पत्र संशोधन मण्डलले प्रकाशन पूर्णिमाले प्रकाशनमा ल्याएको छ। पूर्णिमाको पूर्णाङ्क 64 पृष्ठ नम्बर 1 र 2 3 मा दिनेश राज पन्तले श्री 5 रणबहादुर शाहले कालु पाण्डेलाई, जुन दोस्रो कालु पाण्डे विक्रम सम्वत 1850मा लेखेको अप्रकाशित पत्र शीर्षकमा र महेशराज पन्तले पूर्णाङ्क 75मा 18 पृष्ठमा विद्रोहपछि विक्रम सम्वत 1850मा लच्याङ मुर्मीलाई थामिदिई गरिदिएको अहिलेसम्म प्रकाशनमा नआएको पत्र शीर्षकमा ऐतिहासिक पत्र छापेर लच्याङको तामाङ विद्रोह र नरसंहारको बारेमा प्रकाश पारेको छन्। यसरी लच्याङमा विद्रोह गर्दा काटिएकाहरूका सन्तानको घरबारी थामिदिएको लालमोहर त्यहाँका मुर्मी तामाङहरूको नाममा रणबहादुर शाहले 1850 साल श्रावण सुती 2 रोज 4 मुकाम कान्तिपुरबाट जारी गरे। रणजित पाण्डे मार्फत त्यहाँ पठाएको पत्रको व्यवहार यस्तो छ। श्री दुर्गाज्यू 1 श्री भैरवी स्वस्ति श्री महाराज धीराज कश्य रुक्का। रणबहादुर शाहले कालु पाण्डेलाई लेखेको एक पत्रमा यो प्रसङ्ग स्पष्टसँग उल्लेख छन्। पुगेपछि यो पत्र पाउने कालु पाण्डे पृथ्वीनारायण शाहको समयका प्रसिद्ध सेनापति नभई अर्को कालु पाण्डे हुन्। त्यसबेलाको विद्रोह निकै ठुलो थियो। अर्को विद्रोहको कारण यसो पनि भनिन्छ, लच्याङका तामाङहरूले धार्मिक आधार लिएर विद्रोह गरेका थिए भनिन्छ। जङ्गबहादुर राणाको समयमा विद्रोह गर्ने सुपति गुरुङ तथा लखन थापाले पनि धार्मिक आधार नै लिएको पाइन्छ। जेठ महिना लाग्दैमा एक दुईजना तामाङले आफूलाई अवतारी हुँ भन्दै नालदुमा, नगरकोट पश्चिम र बेत्रावतीका मानिसलाई भारना गल्यामा भेला गराए। उनीहरूसँग साँगाचोकमा लामाले विमति जनाएका कारण तिनीहरूको हत्या भयो। त्यो खबर पाएर त्यो विद्रोह दबाउन सरकारले दुईपल्ट सैनिक पठायो। केही तामाङहरूलाई काटियो। फेरि त्यसको 2 महिनामा तामाङहरूले निकै ठूलो विद्रोह गरे। साउन 10 गते शिखरबेसी, ताँबे सत्तार, नर्जा र कपिलासका तामाङहरू भेला भए, जुन अहिलेको नुवाकोट क्षेत्र नम्बर 1 जहाँ तामाङहरूको ठूलो बाहुल्यता छ। नुवाकोटको पूर्वी बेल तत्कालीन समय जहाँ उनीहरूले लुट मचाउन थालेको खबर सरकारलाई भयो। त्यो खबरपछि फौज पठाई 1000 जनाको ज्यान लिने काम भयो। त्यो हत्याकाण्डमा गाउँका मिझार गौरुङका जहान परिवारलाई पनि काटिएको थियो। मिझार भनेको गाउँको जिम्मेवार व्यक्ति हुन्।
लिम्बूलाई किपर थाम्न सुब्बा दिए जस्तै तामाङलाई मिजार पद दिइन्थ्यो। स्वस्ति श्री श्री गिरिराज्य चक्र मुण्डामणि नरनारायणोत्यादिविधि विरुद्धवाली विराजमाना मानत्वोत श्रीमन महाराज धीरा श्री श्री महाराजे रणबहादुर शाहबहादुर शमशेर जङ्गदेवानाम सदा समर विजयी नाम स्वस्ति श्री राजभारा सामर्थ श्रीकालु पाण्डेके सलामपूर्वक पत्र मिदम। उपरान्त लाग्दै जेठमा एक दुई मुर्मी प्रजाले औतारी हौ भनी नालन्दुमा पश्चिम बेत्रावती पूर्वका प्रजा बटुली भर्ना गल्यामा भेला भएछन्। यिनसँग नमिलिया साँगाचोकका लामालाई मार्या भन्या खबर आयो र दुई कम्पनी पठाउँदा केही काटिया, केही भागेका थिए, केही साउनका 10 जाँदा सिकरबेसी तामेसत्तार नर्जा मण्डप कविलासका भोटे भेला भई घर पोली लुट गर्यो भन्या खबर आयो र फौज पठाई 1000 मुर्मी साफ भयो। गाउँलेका कबिला आफ्ना आफ्ना घरबारी राशि मिजार गौरुङका कबिला मासिन्या देशको सहारा फर्काइकन गरेका रहेनछ। यी प्रजाका जाना मिलो छ्यागियाका रहेछन्। सोही माफिक ताबी गरियौँ। इति सम्बत 1850 साल मिति श्रवण सुदी 3 रोज 6 मुकाम कान्तिपुर राजधानी शुभम स्वस्ति श्री गिरिराज चक्र मुण्डामणि नारायण लगायत विविध वीर रत्नवलीमा विराजमान उच्च सम्मानीय श्रीमान महाराज धीराज श्री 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 महाराज रणबहादुर शाहबहादुर शमशेर जङ्गदेव सधैँ युद्धमा विजयशाली रहून्। स्वस्ति राजाको शक्तिशाली अधिकारी श्री कालु पाण्डेलाई सलामपूर्वक पत्र। उक्त पत्र अनुसार जेठ महिनामा एक दुई मुर्मी प्रजा अर्थात् स्थानीय जनता औतारी हौ भनी नाल्दुमा पश्चिम बेत्रावती र पूर्व प्रजाहरू बटुली भाराना गल्यामा भेला भएका थिए। त्यसै क्रममा सामेल भएका साँगाचोकका लामाहरूलाई मारिएको खबर आयो। त्यसपछि दुई कम्पनी फौज पठाउँदा केही काटिया विद्रोही वा असन्तुष्ट र केही भागेका, भाग्ने वा हराएका थिए। फेरि साउन महिनाको 10 गते जाँदा सिकरबेसी तामेसत्तार नर्जा कविलासका भोटिया कुल क्षेत्रका प्रमुख भेला भई घर पोली ध्वस्त पारी लुटेको खबर आयो। त्यसपछि फौज पठाई 1000 मुर्मी प्रजा स्थानीय जनता सफा गरियो। गाउँका कबिला प्रधान सर्वसाधारण आफ्ना आफ्ना घर बारमा फर्के। देशको सहारा शक्ति पाएका व्यक्तिहरूले त्यही काम सम्पन्न गरे। यो प्रजा र सैनिकका काम सफलतापूर्वक सम्पन्न भयो। इति श्री सम्वत 1850 साल श्रावण शुक्ल तृतीय रोज 6 स्थान कान्तिपुर राजधानी। शुभम। यसरी राज्यबाट तामाङहरूमा नरसंहार मचायो। यो सामान्य विद्रोह थिएन, तर यति ठुलो घटना वा भइकन पनि इतिहासका पानामा यो प्रसङ्ग त्यति उल्लेख भएको पाइँदैन। हस्त दर्शकवृन्द, आजको यो श्रृङ्खलाबाट हामी बिदा हुनेछौँ। अर्को श्रृङ्खला लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि हेर्दै गर्नुहोला कथा संसार। आजको प्रसङ्ग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।